शासन, कानुनको पालना गरेर मात्रै काम गर्ने, कानुनमा जे लेखिएको छ त्यो गर्ने, त्योभन्दा दायाँ बायाँ नगर्ने अर्को सुशासनको टुल हो। त्यस्तै अर्को ट्रान्सपरेन्सी, पारदर्शिता। यो अहिलेको कार्यक्रमले पारदर्शिता पनि ल्याउँछ। पारदर्शिता र जवाबदेहिता, रुल अफ ल भयो भने करप्सन घट्छ। यो तिनवटामा यस्तो सूत्र छ, ट्रान्सपरेन्सी, रुल अफ ल अनि पब्लिक एकाउन्टेबिलिटी बढ्यो भने करप्सन घट्छ। त्यसैले यो करप्सनको नियन्त्रण पनि गुड गभर्नेन्सको पार्ट हो। अब हामीले यो खाँदबारी नगरपालिकाले हाम्रो सङ्घीय सरकारको सुशासन ऐन नियमावलीको मापदण्ड र सङ्घीय सरकारबाट आएको एलजी पास भन्छ अहिले पहिलाको लिजालाई, local governance performance assessment system छ अहिले। त्यो सिस्टमको इन्डिकेटरहरूमध्ये पब्लिक हियरिङ जुन हामी गर्दैछौँ, यो सार्वजनिक सुनवाई, यो पनि अनिवार्य शर्त छ। त्यही अन्तर्गत हाम्रो वार्षिक नीति तथा कार्यक्रममा यो कार्यक्रम हुँदै आएको छ। विगतमा गर्दै गर्दा नगरपालिकाको सभा हलमा गर्दा नागरिकको प्रतिक्रिया सभा हलमा कोठामा आएर कार्यक्रम गरेर नागरिक आउँछन् त प्रश्न गुनासा लिएर बाहिर गर्नुपर्छ भन्ने गरेको थियो। त्यही कारणले हामीले यो आर्थिक वर्षमा अघि नै उपमेयरज्यूले भन्नुभयो, सुरुमा तुमलिङटारमा प्रथम चौमासिक, त्यसपछि मानेभन्ज्याङमा दोस्रो र यो अहिले तेस्रो कार्यक्रम हुँदैछ। यसमा हामीले किन आफूलाई हामीलाई नागरिकले कस्तो पर्सपेक्टिभले हेर्छन् त भनेर हामीले नै क्वेसन सोधेर नागरिकहरूमा सोध्यो भने के हुन्छ त, राम्रै भनिदिन्छन्, भोलि काम लिन आउनुपर्छ उहाँहरूसँग, किन नराम्रो हुनु, किन छुचो हुनु भन्ने पनि प्रवृत्तिले। अब हामी कस्तो छौँ त भनेर तोकेको क्वेसनहरू लिएर हामीले तेस्रो व्यक्तिलाई यो फलानु कस्तो हो भन्यो भने मान्छेको पछाडि त धेरैले नराम्रो भन्छन् नि, तर उहाँहरूले हाम्रो बारेमा third party evaluation is the objective evaluation, यसले चाहिँ हाम्रो अब्जेक्टिभ वस्तुगत रूपमा हाम्रो चित्र दिन्छ भन्ने मान्यतालाई अगाडि बढाउँदा विभिन्न सूचकहरूमा ठिकै भन्ने अङ्क बढी, राम्रो छ भन्ने अलिक कमै, नराम्रो छ भन्ने अलिक कमै आएको देखियो। अब हामीले नराम्रो छलाई सुधार्नको लागि यो भएको प्रतिवेदन छ। हामी अक्षरश रूपमा वार्षिक नीति कार्यक्रम योजना र व्यवहार सुधार, नीतिगत सुधार, प्रक्रियागत सुधार गरेर यो उहाँहरूले दिनुभएको सुझावलाई हामी कम गर्दै लाने हो, सकेसम्म निमिटन्न पार्ने कुराहरू गरिनेछ। अब नगरपालिकाले के गर्यो त भन्ने विवरण पनि राखिदिनु भन्नुभएको थियो। हामीले गरेको त अहिले भनिरहनु चाहिँ उपयुक्त त होइन, तर पनि बिर्सिसकेको हुनुहुन्छ नागरिकहरूले। मैले अहिले भन्यो भने त्यही कुरा जोडेर केही क्वेसन आउला कि भनेर म सरसर्ती यहाँ नगरपालिकाले यस आर्थिक वर्षमा भए गरेका कामहरू फेरि पुनः ताजगी गराउन चाहन्छु। हामीले वर्षभरि गरेको काम सूचनाहरू हाम्रो वेबसाइट मार्फत हेरि नै रहनु भएको छ। यद्यपि नागरिकहरूलाई सम्झिरहने सधैँभरि टाइम पनि नहुन सक्छ, म भन्छु। अब यो पाटा पाटा गरेर म भन्छु, मोटामोटी रूपमा सुनिदिनु होला हजुरहरूले, नगरपालिकाले के चाहिँ गर्यो त भनेर। यसमा सुशासन र सेवा प्रवाह, अहिलेको नेपाल सरकारको मुख्य प्राथमिकता पनि सुशासन र सेवा प्रवाह भएकोले मैले एक नम्बरमा भन्न चाहेँ। नगरपालिकाको नयाँ प्रशासनिक भवनबाट पहिला दुईवटा भवनमा दुईटामा यता जाँदा उता जाँदा सेवाग्राहीलाई हैरानी भएको भन्ने यस्तै कार्यक्रमहरूमा भयो। त्यसमा एउटै भवनबाट सेवा प्रवाह भएको छ। अहिले ठुलो धनराशि खर्च हुन्छ जिन्सी खरिदमा। वाडाबाट पहिला कागजमा माग फारम हुन्थ्यो, अहिले सिस्टममा पाम्स V2 भन्ने लागू भएको छ र हामीले नगरपालिकाबाट आफ्नै शाखाहरूमा कति खर्च भएर नजाने सामानहरू छन् वाडामा छन् भने हामी आफै प्रिन्ट गरेर गएर त्यो सामान छन् छैनन् भनेर हेर्न सक्ने गरी र आफैले माग गर्न सक्ने गरी पाम्स V2 भन्ने जिन्सी व्यवस्थापनमा एकदमै त्यसको अभिलेख कहिल्यै ननासिने गरी सेन्ट्रल गभर्मेन्टको सिस्टममा बस्छ। पाम्स V2 system यस आर्थिक वर्षदेखि सुरु गरिएको छ। अब अर्को नगरपालिकाका राजपत्रहरू जुन हामीले नीति विधि कानुन कार्यविधि के के बनाउँछौँ त्यसलाई राजपत्रमा प्रकाशन गरिएन भने कानुनको मान्यता प्राप्त हुँदैन। त्यसलाई हामीले अहिले राजपत्रमा अलिकति भए जति गरेर अब चाहिँ क्रमिक रूपमा त्यो राजपत्रको अङ्कहरू त्यसको भागहरू मिलाएर छाप्न सुरु गरेका छौँ। त्यसै गरी सेवा प्रवाह र सुशासन विकासलाई ठोस मूल्याङ्कन गर्ने कार्य जिम्मेवारी एलजी पासमा प्रभावकारिता ल्याउन शाखाहरूलाई मुख्य जिम्मेवारी बनाइएको छ। विषयगत शाखाहरू छन्, उहाँहरूलाई एलजी पासको अङ्क बढाएर खानदारीले पक्कै पनि हजुरहरूको समक्ष एउटा यो नगरपालिका अरू नगरपालिकाभन्दा राम्रो बन्ने उसमा यो पर्फर्मेन्स एप्राइजल सिस्टममा बढाउनको लागि यो काम गरिएको छ। अब राष्ट्रिय प्रणालीमा आधारित हाजिरी छ हाम्रो। हाजिरीमा कर्मचारी आफै छिटो आउनुहोस् भनेर गाली गर्नु पर्दैन, आउनु भएन भने तलब काटिन्छ। त्यो भएकोले यो चाहिँ सेन्ट्रल गभर्मेन्टको सिस्टममा भएको हाजिरी प्रणालीलाई अब अलिकति विद्यालयमा पुर्याउन बाँकी छ। यो साल बजेटिङको व्यवस्था गरेर पुर्याइन्छ। धेरै मोस्टली हाम्रो हाजिरीको व्यवस्थापन यी हाजिरी पद्धतिमा छ। यसै गरी नगरपालिकाको यो कति भनिसकियो, सङ्गठन संरचनालाई चुस्त दुरुस्त बनाइएन भने पुँजीगत खर्चमा लाउनुपर्ने विकास कम हुँदै जान्छ। मुलुकमा अहिले ठुलो खर्च चाहिँ यो चालु खर्च, यसलाई घटाउनलाई हामीले केही सुधार गरेका छौँ। र फेरि हामीले पास गरेर पठाएको 173 जनाको दरबन्दी छ, जुन 214 थियो, त्यसमा पनि हामी अहिले 160 जनाले मात्रै शिक्षक कर्मचारीहरू बाहेक स्वास्थ्य वडाहरूको सबै बाहेक हामी 160को हाराहारीमा अहिले सेवा प्रवाह गरेका छौँ। ती कर्मचारीले के के काम गरे त भनेर पछाडि आउँछ त्यो शाखागत रूपमा। अर्को वित्तीय अनुशासन र शून्य सहनशीलता अपनाई यो असुल गर्नुपर्ने बेरुजोहरूलाई हामीले करिब 30 लाखको हाराहारीमा असुल गरेर गरिएको छ। पटक पटक पत्रचार गर्दा नदिनेलाई अब हामीले यो केन्द्रीय तहसिल कार्यालयमा पठाएर लगत कसेर निजको सम्पत्ति रोक्का गरेर पनि असुल गर्नको लागि हामीले अलिअलि पत्रचार गर्दैछौँ। अब चाहिँ हामी बाँकी राख्दैनौँ, असुल गर्नको लागि पठाउने छौँ। अर्को कुरा, समयमै निष्पक्ष रूपमा करार सेवामा प्रतिस्पर्धात्मक ढङ्गले मेधावी जनशक्ति भित्राइएको छ, जसले कार्य सम्पादनमा अलिकति प्रभावकारिता ल्याएकै छ, हजुरहरूलाई थाहा नै छ। त्यसै गरी नगरपालिकाको कम्पाउन्डिङलाई हामीले निरन्तर यो वर्ष कम्प्लिट गरेका छौँ, बिस्तारै थोरै दिनो बजेटले जोड्दै जोड्दै गरेर। त्यसै गरी अहिले नगरपालिका 30-33 वर्ष अगाडिदेखि यो प्रमुख प्रशासकीयको क्वार्टर चाहिँ बाहिर लिने, बाहिरबाट कर्मचारी आउने, त्यसलाई मैले पुरानो बिल्डिङमा मर्मत समार गरेर त्यहाँ लगभग काम अब एक महिना जस्तोमा सकिन्छ। त्यो 4-5 लाख रुपियाँ अब नगरपालिकाको प्रत्येक वर्ष जोगिनेछ, त्यो काम पनि हुन लागेको छ। अब लगत कट्टा यो छँदैछ। हेर्नुहोस्, 33-37 वर्षदेखि अगाडिको यो विषयलाई डेडिकेटेड हाम्रो चाहिँ नगरपालिकाले नापी कार्यालयमा मालपोतसँग जिल्ला प्रशासन कार्यालयको प्रमुख चाहिँ पहलमा र उहाँहरूको चाहिँ निर्देशनमा यो हाम्रो पहल र हाम्रो खर्च व्यवस्थापन गरेर 33 वर्षदेखि लगत कट्टाहरूको काम हामीले सम्पूर्ण रूपमा नागरिकलाई आफ्नो मुआब्जा पाएको जग्गाको विवरणको बारेमा उजुर बाजुर भए गर्नुहोस् भनेर सूचना हामीले होइन, त्यो सडक डिभिजनले गर्ने हो, उहाँको जग्गा हो, उहाँले प्राप्त गर्नको लागि हामीले त्यसमा यताबाट सपोर्ट मात्रै गरेको हो। र हेर्दै जाँदा 29 जनाको उजुरी आएको छ, त्यो उजुरीलाई स्क्रिनिङ गरेर गर्ने काम अब सिडिओ साहबको पनि परिवर्तन भएको हुनाले अब नयाँ सिडिओ साहबले पनि यो विषयमा अगाडि बढाउने कुरा गर्नुभएको छ। यो लगत कट्टाको सम्पूर्ण सूचना निकाल्नुपर्ने हर्कुलस टास्क भन्छ कि अलिक गम्भीर खालको, धेरै त्यसमा चाहिँ समय लाग्ने र त्यसमा चाहिँ अगाडि बढाउन विभिन्न कारणले गर्दा अप्ठ्यारो हुने काम पनि निष्कर्षमा पुगेको छ। यसै गरी आन्तरिक आय वृद्धिमा मात्र नगरपालिकाको समृद्धि सम्भव छ। यसको लागि हामीले लक्ष्य 2 करोड 50 लाख आन्तरिक आम्दानी हुन्छ भनेकोमा हामीले गत साल 2 करोड 13 लाख उठेकोमा 2 करोड 50 लाख लक्ष्य गऱ्यौँ। अहिले हाम्रो 2 करोड 96 लाख उठेर 20% आम्दानी बढेको छ लक्ष्यको भन्दा। गत वर्षको भन्दा चाहिँ हाम्रो आम्दानी यहाँ पछाडि राख्छु राजस्वतर्फ हाम्रो 39%ले 39% हाम्रो रेभेन्यू ग्रोथ विगत वर्षको तुलनामा लक्ष्यको तुलनामा 20% बढी सङ्कलन गर्न हामी सफल भएका छौँ। थोरै थोरै हाम्रो करको दायरा सानो छ, धेरै राजस्व बढाउने अपेक्षा गर्नु पनि फेरि नागरिकलाई होइन, कष्टकर बनाउनु हो। त्यही भएकोले हाम्रो करको दायरा अनुसारको राजस्वमा केही बढोत्तरी भएको हजुरहरूलाई मैले प्रस्तुत गरेँ। यसै गरी बेरुजु पनि पुराना बेरुजुहरू फर्चेट गर्नु छ। आन्तरिक लेखा परीक्षकज्यू निरन्तर खट्नु भएको छ। लेखाको टिम 13 करोड 66 लाखलाई सम्परीक्षणको लागि बिल भरपाई डकुमेन्ट जस्टिफाई गरेर महालेखा परीक्षक समक्ष हामीले पेश गऱ्यौँ। त्यसमा 5 करोड सम्परीक्षण गऱ्यौँ। बेरुजु भनेको सबै हिनामिना गरेर हामी मासेको होइन, सामान्य कुराहरूले बेरुजु आउँछ। जस्तै हजुरलाई भनौँ, हाम्रो चाहिँ पालना गर्नुपर्ने सामान्य नीति प्रक्रियाहरू कहिलेकाहीँ हाम्रो कारणले होइन, बाह्य कारणले, जस्तै हाम्रो दरबन्दी पहिला 74 जनाको सङ्घले पठाएको, अहिले हामीले 173 बनाएका छौँ। 74 जनाले पाएको तलब मात्रै रुजु भएको छ। अरू 74 माइनस 173 बाहेक काम गर्ने अरू तमाम कर्मचारीले पाएको तलब चाहिँ हामीले त्यति 74 जनाले पालिका चलाउन सक्दैनौँ। र त्यो नियुक्ति भएका कर्मचारीहरू जुन कोशी प्रदेश सरकारले गर्नुपर्छ पद दर्ता, त्यो नगरेको कारणले उहाँको पाएको सबै तलब चाहिँ बेरुजु आउँछ। यस्तो हाम्रो कारणले होइन, बाहिर कारणले बढी बेरुजु आउने गरेको छ। नीति नियम विधि पद्धति संहितामा जाँदै गर्दा तहगत सरकारहरूले ठिकठाक व्यवस्था नगरे हाम्रो पनि आन्तरिक सुधारको पाटोमा गर्नै पर्नेछ। यो भनेको हामी मासेको नभई नियमित गर्नुपर्ने, असुल गर्ने हामीले असुल गरे, लगभग धेरै नै असुल गरिसक्यौँ। अब कति यो ठेकेदारहरूलाई लेखिरहेका छौँ पत्रहरू, त्यो चाहिँ बाँकी छ, पैसै तिर्नुपर्ने चाहिँ छैन, अब धेरै कम छ र नियमित गर्नुपर्ने बेरुजूको कुरा गरेको। फेरि बेरुजु भन्ने बित्तिकै फेरि अलिकति प्रश्न पाऱ्यो भने अनर्थ लाग्छ। नियमित रूपमा बजार अनुगमन, खाद्य स्वच्छता, उपभोक्ता हित संरक्षण गरिएको छ र यो सिडिओ कार्यालयसँग समन्वय राखी हामी गरिरहेका छौँ। सम्पूर्ण वडाहरू यो वर्षदेखि 2/11/10 मा पनि एन्टी फाइबर लिङ्क चाहिँ विस्तार गरिसकेको छ। अब हामीले तारबाट चाहिँ एन्टी फाइबर लिङ्कबाट हाम्रो सबै वडाहरू जोडिएको छ। हाम्रो नगरपालिका 51जना सुकुम्बासीहरू रहेछन्। हामीले वडा वडामा चाहिँ माग्दा 51जना सुकुम्बासीहरूको भनिएका सुकुम्बासीहरू उहाँहरूको छानबिन हुन बाँकी छ। उहाँहरूको हामीले लगत विवरण सकलै जिल्ला स्थित समितिमा हामीले पठाएका छौँ। अब नगरपालिका अगाडि किरण शाक्य स्मृति नगरपालिका राम्रो काम गर्नेलाई सम्मान गर्नै पर्छ, सम्झिनै पर्छ भनेर हाम्रो चाहिँ नगर प्रमुखको आदेश र अरू साथीहरूको चाहिँ सद्भाव र सम्पूर्ण दलहरूको चाहिँ उसमा हामीले नगर पहिलो मेयर जग्गा किन्ने, खेलकुदको चाहिँ मैदान पर खरिद गर्ने, कोल्ड स्टोरेज अलिकति भिजन राखेर 30-40 वर्षको काम गर्ने, राम्रो काम गर्नेलाई सम्झेन भने राम्रो काम गर्नेलाई मोटिभेसन अब आउनेलाई नि हुँदैन भनेर एउटा सानो किरण स्वर्गीय प्रथम मेयर स्वर्गीय किरण स्मृति शाक्य स्मृति प्रतीक्षालय आज उद्घाटन भएको छ। अब यसै गरी राजस्वतर्फ मैले अघि अलिकति भने, फेरि सूत्र पहिला हाम्रो राजस्व प्रणाली प्राइभेट सेक्टरको प्राइभेट भेन्डरको यो एउटा साङ्ग्रिला भन्नेबाट हुन्थ्यो, त्यो डाटा गायब हुन सक्ने भनेर नेपाल सरकारले गरे अनुसार हामीले पनि सूत्र प्रणाली जुन हाम्रो खर्च लेखिन्छ त्यसकै राजस्व त्यही सिस्टमको राजस्व प्रणाली मार्फत चाहिँ सूत्र प्रणालीबाट राजस्व सङ्कलन गर्न सुरु गरिएको छ। अब नगरवासीहरूले जहाँ भए पनि क्युआर कोडबाट समेत राजस्व भुक्तानी गरी अफिस एट होम घरमै अफिस पाउन सक्नुहुने व्यवस्था कार्यान्वयनमा आउँछ। यो वर्ष यहाँ भनिहालौँ, अहिले आफ्नो सक्कली धनी पूर्जा सबै चिजहरू हाम्रो सूचना आएको होला, त्यो लिएर पहिलोपटक जानुपर्छ, त्यसपछि जानु पर्दैन। एकपटक अलिकति थोरै झमेला भए पनि लाइफ लङ राम्रो हुनेछ। अर्को आन्तरिक राजस्वको अनुमान 2 करोड अघि मैले भनिसकेँ, 50 लाख गरिएकोमा 2,96,86,457 सङ्कलन भएको छ, जुन रकम लक्ष्यभन्दा 20% बढी छ र गत वर्ष 2 करोड 13 लाख भन्दा यो गत वर्ष 39% वृद्धि भएको छ। पहिलो पटक नेपाल प्रहरीको सक्रियतामा नदीजन्य पदार्थको उत्खनन ओसार पसार नियन्त्रणबाट 3,75,000 असुल भएको छ। यसमा नेपाल प्रहरीलाई कानुन कार्यान्वयनमा गर्न सघाउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब सुशासन र विकास, अब मेरो पूर्वाधारतर्फ छोटकरीमा भन्छु। यस नगरपालिकाले यस आर्थिक वर्षमा 424वटा योजनाहरू थिए रातो किताबमा, तीमध्ये सम्झौता 421 भए, 424मा 421 भए, 3वटा सम्झौता हुन सकेनन्, यो वडा स्तरका हुन सक्छन् र भुक्तानी भएका 411वटा आयोजनाको भुक्तानी भइसकेको छ।
अब 10वटा जुन हाम्रो अनुमान गरेको बजेटभन्दा माथिबाट 1 करोड 40 लाख आएन, विभिन्न कारणहरूले चाहिँ ढिलो 25 गतेभन्दा ढिलो कोही आयो भने त्यो भुक्तानी हुँदैन। त्यस्ता आयोजनाहरू 10 छन्, त्यसलाई हामीले दायित्व सारेर भुक्तानी दिनै नै पर्छ। खाँदबारी नगरपालिकाको रङ्गशाला अब तीव्र रूपमा निर्माण भइरहेको छ, अहिले वर्षाले काम हुन पाएन अलिकति। त्यस्तै अहिले पहिलोपटक खाँदबारी नगरपालिकाले आफ्नै इन्जिनियर प्रयोग गरेर इन्जिनियरिङ क्षमताले 2.5 किलोमिटर बाटो कालो पत्रे गर्न सफल भएको छ। यसै गरी माङ्सीमा खाने पानीको पुनर्निर्माण सम्पन्न गरेर अहिले हजुरहरूको घरमा माङ्सीमा खाने पानी आएको पनि म जानकारी गराउन चाहन्छु। खाँदबारी ढलको लागि नगरपालिकाले आफूले डिपिआर गरेर पहल गरेर 71 करोड विनियोजन भएकोमा 18 करोडमा ठेकेदारले ठेक्का पाई बराबरको ठेक्का कार्य भइरहेको छ यो ढल व्यवस्थापन। त्यसै गरी मनोकामना धाममा पर्यटकको पूर्वाधारको लागि पनि 15 करोड 32 लाख विनियोजन भएकोमा कति ठेक्का परेको छ 7, 8, 9, 10 करोड, त्यसमा काम भइरहेको छ। अनि अब चाहिँ हिमालय माध्यमिक विद्यालयमा 1 लाख लिटरको पानी ट्याङ्की भर्खरै निर्माण सम्पन्न भएको सबै सम्पूर्ण खर्च नगरपालिकाको आन्तरिक स्रोत हो। नगरवासीलाई माङ्सीमाको पानी स्वच्छ खुवाउने उद्देश्यले पानी ट्याङ्की निर्माण सम्पन्न भएको छ। वार्ड नम्बर 10 र 11मा यही वर्ष जग्गा प्राप्ति गरेर फेरि बजेट खर्च गरेर खेल मैदान सम्झाउने काम भएको छ। यो अलिकति गाह्रै काम थियो, प्रोसेसले गर्दा यो पनि हामीले सफल गरेका छौँ। पाङमामा प्राप्त गर्ने जग्गाको धनीपूर्जा प्राप्त भएको छ र फेरि पनि अलिकति नेपाल सरकारले पहिला उपलब्ध गराउने भनेको जग्गा स्वीकृत प्राप्त गरेको जग्गा रकम नभएर हामीले यो वर्ष स्रोत सुनिश्चितता गरेर बाँकी जग्गा पनि प्राप्तिको प्रक्रिया प्रारम्भिक जग्गा प्राप्ति अधिकारीलाई तोकेर अगाडि बढाएका छौँ। स्थानीय तहमा पर्यटन प्रवर्धन गर्न दिगो जीविकोपार्जन र आय आर्जन बढाउन TTDP trekking trail development project भन्ने छ, यो छ्याङकुटीदेखि तलसम्म अहिलेलाई त्यो अगाडि बढिरहेको छ। हजुरहरूले पनि कहिलेकाहीँ त्यहाँ ट्रेकिङ गरेर आनन्द लिन सक्नुहुन्छ। अझै निर्माण कार्य जारी छ। अपाङ्ग, एकल महिला, कुलुङ, माझी, मगर, राई, शेर्पा जातिहरूको भवनहरू यो वर्ष कोही थप, कोही नयाँ, कोही यस्तै बनेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयको आयोजना ब्याङ्कमा 173 आयोजनाहरू प्रविष्टि गरिएको छ। छुट भएका आयोजनालाई आगामी वर्षमा सिस्टम ओपन भएपछि प्रविष्ट गरिनेछ। खरिद प्रक्रियालाई प्रतिस्पर्धी बनाउन 18वटा आयोजनाहरू ई बिडिङ मार्फत अगाडि बढाइएको छ। दुई दुईवटा आयोजना, दुई दुई आयोजना, केही आयोजना बाहेक सम्पूर्ण आयोजनाहरू तोकिए सम्पन्न भए। अहिले मोटामोटी आयोजना पनि के भयो भनेर म छोटै राख्नु है, फेरि नागरिकलाई यो चाह। रातमाटे खाँदबारी बढेर सडक दुई फेजमा हामीले ढलान 525 मिटर पुरै सक्यौँ, दुईटा प्याकेज। चोक्टेबारी सामुदायिक भवन निर्माणाधीन छ, यो अन्तिम चरणमा छ। देउराली छेउघर सेखामा त्यो ढलान पनि निर्माणाधीन अन्तिम चरणमा। सिमले गाउँ राजकुरु बाङ्गे गाउँको ढलान सम्पन्न भएको छ। सूर्य बोर्डिङ सेख हाउस आदर्श माविसम्मको ढलान निर्माणाधीन अन्तिम चरणमा छ। मिल छिन्ताङदेवी बर्गल गाउँ डाँडा पाङमाको पिच सडक सम्पन्न भएको छ, यही वर्ष ठेक्का ओपन भएर। सिरान गुम्बादेवी खानापा नौमा तुमलिङटारमा पनि पिच सम्पन्न भएको छ। मगर सङ्घको भवन सम्पन्न भएको छ, अलिकति रङ रोगनको त्यो बाँकी छ, 2-3 लाखको काम बाँकी छ, सम्पन्न जस्तै भयो। किराँत लोरुङ याक्खा सङ्ग्रहालय पाङमामा दुबे चौर सातुवा लरेबर सडक पिच गरियो, केही भाग चौडा गर्ने ग्राभेल गर्ने काम निर्माणाधीन छ। सिद्धकाली आबी याङखुरुङ चोक हुँदै चेवा पानी ट्याङ्की जाने निर्माण, यी ठुला आयोजनाहरू हुन् जुन 50, 60, 70 लाखतिरका, यी मध्ये मैले उदाहरण गर्ने अघि 414वटा आयोजनाको कुरा भनिहालेँ। अब कृषितर्फ हेर्दाखेरि हाम्रो कृषिलाई प्राथमिकता दिएर मुगाने बेसीमा धान पकेट क्षेत्रलाई इन्टेन्सिभ रूपमा मल, बिउ, पाइप, यन्त्रहरू, उपकरणहरू दिएर हामीले अगाडि बढाएका छौँ। त्यसपछि 90 घाट जीवितै मौरी सहितको कृषकहरूलाई उपलब्ध गराएका छौँ। बाँझो जग्गाको सदुपयोग गर्न यान्त्रिकरण, वन्यजन्तु नियन्त्रणका लागि ग्रिन नेट र फलफुल क्षेत्र विस्तारका लागि सुन्तला कागतीका बिरुवा वितरण गरिएको छ। प्लास्टिक टनेल 50 वर्षमा 300 थानभन्दा बढी प्लास्टिक टनेलहरू हामीले उपलब्ध गराएका छौँ। डिजिटल माध्यमबाट प्रथम चरणमा 5वटा वडाहरू 3, 5, 7, 9 र 10मा कृषि तथा पशु पक्षी मत्स्यको 1197 घरधुरीको डिजिटल सफ्टवेयरमा यो युएसएआइडीले एउटा ट्याब पनि उपलब्ध गराएको थियो कृषि शाखालाई, डिजिटल डेटा कलेक्सन भएको छ।
पशु सेवामा खाँदबारी नगरपालिकाभित्र आधारभूत तहको भेटनेरी प्रयोगशाला यो वर्ष सुरु भएको छ। आधारभूत तहको गाई भैँसी यस्तो केही रोगहरू जाँच्नको लागि यो वर्ष आधारभूत तहको भेटनेरीको प्रयोगशाला सुरु भएको छ। कृत्रिम गर्भाधारण गाई 78, भैँसी 7, बन्ध्याकरण बोका 390, गोरु 92, बङ्गुर 360 होइन। मिसन कार्यक्रम पशुपक्षीमा आकस्मिक रोग नियन्त्रणको कार्य सम्पन्न भएको छ। पशुहरूमा निःशुल्क खोरेत खोप 5184 पशुलाई खोरेत खोप लगाइएको छ। यसै गरी बाख्रामा 8705मा चाहिँ PPR खोप लगाइएको छ। क्लासिकल स्वाइन फिभर बङ्गुरमा 750वटामा लगाइएको छ। पालिकाले यस्तै यस्तै काम गर्ने हो, सानोतिनो जनताको समस्यालाई बुझ्ने सरकार हो। त्यस्तै गरी शिक्षा शाखाले सम्पादन गरेका यो राष्ट्रपति रनिङ प्रतियोगिता, विद्यालयका 40 जना शिक्षकहरूको लागि 5 दिने कम्प्युटरमा निरक्षर जस्तै हुन्थ्यो, उहाँहरूलाई सबै डिजिटल बोर्ड छ, अरू बोर्ड छ। अहिले अलिकति कम्प्युटरमा कम जान्ने शिक्षकहरूलाई, नजान्ने नभनौँ, कम जान्ने शिक्षकहरूलाई हामीले यो डिजिटल कम्प्युटर सम्बन्धी तालिम दियौँ। 100% सबै पाठ्य पुस्तक निःशुल्क रूपमा पाठ्य पुस्तकको लागि अनुदान दिएको छ। अनि 1 देखि 5 मा अध्ययन गर्ने छात्र छात्रा दलित सीमान्तकृत तथा कक्षा 1 देखि 12 मा पढ्ने अपाङ्ग विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गरेको छ। 6 देखि 12 मा अध्ययनरत केन्द्रबाट छनौट भएका छात्र छात्रालाई विपन्न छात्रवृत्ति। यसै गरी सङ्घ र स्थानीय तह सरकारबाट सञ्चालन र व्यवस्थापन अनुदान प्रदान गरिएको छ। सम्पूर्ण सार्वजनिक विद्यालयलाई अनुदान हामी दिन्छौँ र तोकिएको सार्वजनिक विद्यालयले बहुकक्षीय सञ्चालनको लागि अनुदान दिएको छ। सामुदायिक सिकाइ केन्द्रलाई 5वटा वडाहरूको तोकिएको फारममा तथ्याङ्क सङ्कलन गरेर एउटा डेटा प्राप्त भएको छ। सार्वजनिक विद्यालयका कक्षा 5 का विद्यार्थीहरूलाई हाजिरीको माध्यममा आधारमा हाजिरी भएको आधारमा दिवा खाजाको लागि अनुदान दिएको छ। यसै गरी नमुना विद्यालय श्री मनोकामना रत्न अम्बिका माविलाई 20 लाख, हिमालय माविलाई विज्ञान प्रवर्धनका लागि 45 लाख अनुदान दिएको छ। सम्पूर्ण सार्वजनिक विद्यालयहरूलाई शिक्षण सिकाइमा सुधारका लागि 3 देखि 8 सम्म न्यूनतम GPA नल्याएको विद्यार्थीको अतिरिक्त कक्षा व्यवस्थापनको लागि अनुदान उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयका छात्राहरूको लागि निःशुल्क सबै सामुदायिक विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण गरिएको छ। 8को परीक्षा व्यवस्थापन सञ्चालन गरिएको छ। नगरपालिकाको आन्तरिक खर्चमा नगर शिक्षा योजना हेर्नुहोस्, 10 वर्षको अब आउने 10 वर्षको लागि नगर शिक्षा योजना 83-84 देखि 93-94 निर्माण गरिएको छ। नवप्रवेशी शिक्षकहरू सहभागी भएको विद्यालय सुपरिवेक्षण र शिक्षकको निरन्तर पेसागत सहयोगको लागि मेन्टरिङ कार्यक्रम, आफ्नै पियर ग्रुपबाट सिकाउने तालिम लिएकोबाट मेन्टरिङ कार्यक्रम गरिएको छ। यसै गरी एकीकृत पाठ्यक्रम सम्बन्धी 30 जनालाई 2 दिने कस्टमाइज तालिम दिएको छ। सम्पूर्ण सामुदायिक विद्यालयका कक्षा बाल 3 सम्मका बालबालिकाको अपङ्गताको प्रारम्भिक पहिचानका कार्यक्रमहरू सञ्चालन गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट यही वर्ष महेन्द्र माविमा 4 कोठे 2 तले भवन, यसै गरी लक्ष्मी आबी बुवाबारीमा 2 कोठे भवन चैतमा बजेट आएर पनि हामीले सम्पन्न गरेका छौँ। निर्माण गर्ने उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। पैसा फिर्ता गएन, दायित्व सरेन, धन्यवाद उहाँहरूलाई। विभिन्न समयमा विद्यालयको अनुगमन तथा कक्षा 8को एसई तथा कक्षा 12को परीक्षाहरू हामीले अनुगमन गरेका छौँ र सङ्घीय र पूरक परीक्षा अनुगमन गरेका छौँ। सङ्घीय सरकारको सशर्त अनुदान प्रति विद्यार्थी लगायतका आधारमा सिकाइ सामग्री, डिजिटल सामग्री व्यवस्थापनका लागि प्रत्येक विद्यालयलाई आवश्यकता अनुदान दिएको छ। विद्यालयमा रिक्त रहेको विभिन्न कार्यालय सहयोगी तथा शिक्षकहरूको परीक्षा सञ्चालन गरेर निष्पक्ष रूपमा पदपूर्ति गरिएको छ। विद्यालयको अन्तिम लेखा परीक्षणको लागि लेखा परीक्षक नियुक्ति गर्ने, अहिले एकपुष्ट रूपमा लेखा परीक्षक नियुक्ति गरेर हामी सम्पूर्ण विद्यालयहरूको लेखा परीक्षण गर्नलाई हामीले यो गर्दैछौँ। प्रधानाध्यापक तथा विभिन्न समितिको बैठक सञ्चालन, विभिन्न स्थानीय तहबाट सञ्चालित खेलकुद प्रतियोगितामा पालिकाको एक्टिभ सहभागिता, गोल्ड मेडल प्राप्त गर्ने हाम्रो नगरपालिका अब्बल छ। यसको लागि उहाँहरूलाई पनि यो कार्यक्रमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्णमा मेरो फेरि नमस्कार। बाहिरबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ। यद्यपि सोसियल मिडियाको कारणले यहाँ मान्छेहरू उपस्थित नभए पनि आफ्नो घरबाट आफ्नो कोठाबाट, आफ्नो मोबाइलबाट, संसारभरिबाट हेरिरहनु भएको छ। हाम्रो पक्कै पनि अहिले डिजिटल माध्यमले व्यक्तिको फिजिकल प्रेजेन्सलाई कमजोर बनाएको छ। त्यसलाई विश्वास गर्दै हाम्रो कार्यक्रम पक्कै पनि यहाँहरूमा पुगिरहेको होला, सुनिरहनु भएको होला भन्ने मेरो चाहिँ मैले अपेक्षा गरेको छु। आन्तरिक लेखा परीक्षणको कुरा अघि भनिहालियो। 13 करोड 66 लाख बेरुजु सम्प्रेषणको लागि पठाए 5 करोड सम्प्रेषण भएको र महिला विकासतर्फ मनोकामना मन्दिरमा 22 जनालाई खाद्यान्न तथा लत्ता कपडा वितरण, 33 जनालाई सहायक सामग्री वितरण गरिएको छ। 25 जनालाई आउनु है भनेर 25,000 पनि दिने भनेर खुलाएको जीविकोपार्जनको कार्यक्रममा 12 जनाले मात्रै त्यो तालिम सञ्चालन गर्नको लागि आफ्नो चाहिँ च्याउ थियो, च्याउमा ठुटा सुटा राखेर अलिकति बिउ मार्ने गरेकालाई मात्रै दिने भनेपछि 25मा 12ले मात्रै प्राप्त गर्न सक्नु भएको छ। 43वटा ज्येष्ठ नागरिक परिचय पत्र र 15वटा अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। विभिन्न स्थानमा घरेलु हिंसा र लैङ्गिक हिंसा सम्बन्धी प्रोग्रामहरू चलिरहेका छन्। अब रोजगार सेवातर्फ हेर्दाखेरि 13 जना लाभग्राहीलाई 100 दिनको रोजगारी सिर्जना र उहाँहरूलाई यो हाम्रो राष्ट्रिय रोजगार कार्यक्रमबाट यो हामीले अगाडि बढाएका छौँ। यसरी विदेशबाट रोजगारी, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई उद्यमशील बनाउन यो हाम्रो टोपे र टोसे भन्ने ट्रेनिङको मोडल छ। यो मार्फत चाहिँ टोपे र टोसे कार्यक्रमबाट उद्यमशील बनाउन तालिम सञ्चालन गरिएको छ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई समुदाय स्तरमा आधारभूत आधारित सूचना प्रवाह तथा अभिमुखीकरण गरिएको छ। यिनै वैदेशिक रोजगारबाट फर्केकाहरूको सम्बन्धमा कार्यक्रम छ सामी सेफर माइग्रेसन भन्ने, त्यो मार्फत हाम्रो जिल्ला प्रशासन एउटा नगरपालिकाको तर्फबाट आप्रवासी स्रोत तथा सूचना चाहिँ सहजकर्ता हुनुहुन्छ। उहाँले जिल्ला प्रशासन कार्यालयमा यस आर्थिक वर्ष, गत आर्थिक वर्षको कार्यक्रम यस आर्थिक वर्षमा हामीले उहाँले 2909 जनालाई विदेश जानेलाई परामर्श दिनुभएको छ, 2909 जनालाई। यसै गरी वैदेशिक रोजगार प्रवर्धन बोर्डले प्रदान गर्ने सन्तति छात्रवृत्तिको लागि 5 जनालाई सिफारिस गरिएको छ बोर्डमा र बोर्डले 7 जना मृतकका परिवारलाई आर्थिक सहायता प्रदान गर्न सिफारिस गरेको छ र विदेशमा गएका परिवारमा सम्पर्क नभएका 3 जनालाई विदेशबाट खोज तलास गरी नेपाल ल्याउन सहयोग गरी परिवारसँग पुनर्मिलन गराइएको छ। 2 जनाको शव झिकाउन सहजीकरण गरिएको छ। अब म आर्थिक प्रशासन शाखा, यो आर्थिक प्रशासन शाखाको यो अघि भनेकै कार्यक्रमहरूमा के भयो त हाम्रो खर्च बजेट चालुमा 51 करोड 38 लाख 30 हजार, 51 करोड 38 लाख 30 हजार 173 विनियोजन भएकोमा यो खर्च 47 करोड 76 लाख 44 हजार 200, 47 करोड 76 लाख 44 हजार 200, 92.95, 95, 92.95% चालु खर्च देखिन्छ। यसै गरी पुँजीगत खर्च, हाम्रो जुन विकास गर्ने खर्च, यसमा 26 करोड 73 लाख 17 हजार 301 विनियोजन भएकोमा 17 करोड 41 लाख 86 हजार 605। किन थोरै भयो त 26 करोडमा 17 भन्दा? यो ठेक्काको बिडिङ गर्दाखेरि जुन हाम्रो पुँजीगत खर्च छुट्टिन्छ धेरै नै, सङ्घबाट आएको फुल रेटमा 39%, 30% बिलो कन्ट्र्याक्टरले हालिदिएको कारणले त्यो कामहरू भौतिक प्रगति भए पनि पुँजीगत खर्च कम भएको मुख्य कारण हो। यो बुझ्न जरुरी छ। हजुरहरूलाई 26 करोडमा 17 करोड हुनको लागि र केही ठेक्काहरू निरन्तर वर्षा, चैत, वैशाख, जेठ, अहिले यतिखेर जस्तो घामै लागेन, उहाँहरूलाई गाह्रो भयो, हामीले पनि सहजीकरण गरिदियौँ। र पनि ठेक्काको म्याद थपिएन भने फेरि हामीले स्रोत पुग्न भने हामीले 80% भन्दा बढी, 85% भन्दा बढी, 90% भन्दा बढी काम भएन भने ठेक्का तोड्न सकिँदैन। त्यही कारणले नगरको विकासको लागि हामीले नगरको आन्तरिक स्रोतबाट 5 करोड रुपियाँ विभिन्न ठुला योजनाहरूलाई हामीले दायित्व सारेर यो ठेक्काहरूलाई, किनभने पुरानो रेटमा नगरपालिकाले काम गराउन पाएको छ, यो वर्ष 10%मा रेट बढेको छ, अब फेरि त्यो काम नगराउँ भने त्यो पुरानो रेटमा हामीले त भेटेको चान्स हो नि त, त्यो योजना सक्नलाई दायित्व सारिएको छ। र जम्मा हाम्रो 83% प्रगति पुँजीगत र चालुको, चालु पुँजीको प्रगति 65.16% र यति मैले अवगत गराएँ। र उहाँहरूले मैले यति भन्दै हजुरहरूलाई धेरै समय लिएँ, यसको लागि क्षमा प्रार्थी छु। अब यो सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ वास्तवमा यो प्रगति त हामीले पहिल्यै गरिसकेको हजुरले थाहा पाएर गुनासो आएको कुराहरूलाई सम्बोधन गर्ने मेन फोकस हो आजको यो। यद्यपि फेरि मैले रिमाइन्ड गरेँ, नगरपालिकाले गरेका कामहरू हेर्नुहोस् त, नगरपालिकामा 160 कर्मचारी छन् अहिले। तिनले कुन कुन क्षेत्रमा कृषि, शिक्षा, स्वास्थ्यको त यहाँ स्वास्थ्यको नि यहाँ खोपको त्यो विस्तृत रूपमा भनिन, स्वास्थ्य शाखाले हरेक स्वास्थ्य चौकीहरूबाट धेरै नै बिसिजी, डिपिटी, विभिन्न खोपहरू, यो डेङ्गु, यो भाइरल कार्यक्रम हेरिरहनु भएको छ, म्यासिभ रूपमा काम गरेको त्यही 160 जना जनशक्ति हो नि त। कृषिको, शिक्षाको, स्वास्थ्यको, प्रशासनको, योजनाको इन्जिनियरहरू वडा वडामा राजस्व उठाउने, सिफारिस गर्ने यी तमाम कामहरूमा हाम्रो कर्मचारी जो खटिएर यो नतिजा दिनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले गरेको काम सार्वजनिक जवाबदेहिता, सार्वजनिक पदमा रहेर गरेका कामहरू, सार्वजनिक पदाधिकारीले गरेका कामहरूको बारेमा उठ्ने गुनासा, चासो, सरोकारको बारेमा जवाब दिनको लागि म यहाँ आफ्नो चाहिँ सिटमा जाँदै मेरो यहाँ अहिले मलाई दिनुभएको जिम्मेवारी, मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।